सुरु गरौँ यो सेटको पहिलो क्वेसन। त हेर्नुस् त, यो सेटको पहिलो क्वेसन के छ कि यो is to यो हैन, यो is to यो भए यो is to के हुन्छन् त्यो मलाई चाहियो। मतलब यो एनालोजीको, यसलाई हामी के भन्छौँ, नम्बर एनालोजी भन्छौँ। अब विचार गर्नुस्, हेर्नुस् त यो सुरुको तीनवटा, हेर्नुस् त संख्या, तीनवटा संख्या भनेको कुन कुन छन्, 7, 9 र के 6। यसलाई के गर्नुस् कि उल्टो गर्नुस्, रिभर्स अर्डर। हेर्नुस् त यताबाट तीनवटा संख्यालाई रिभर्स अर्डरमा गरिदिनुस् त, भनेको के हुन्छन्, 6, 9 र के 7। त्यही हो यो 6, 9 र के 7। त्यसपछि तपाईँ के गर्नुस्, यो चारवटा संख्यालाई के गर्नुस्, रिभर्स अर्डरमा राखिदिनुस्। त चारवटा संख्यालाई 5, 2, 3 र के 4, त्यही हो यो 5, 2, 3 र के 4। अब यसलाई हेर्नुस्, यसमा पनि सेम तीनवटा संख्यालाई पहिला के गर्नुस्, रिभर्स अर्डरमा राखिदिनुस्। त्यसपछि यो चारवटालाई के गर्नुस्, रिभर्स अर्डरमा राखिदिनुस्। त यो तीनवटालाई रिभर्स अर्डरमा राखेका हुन्छन् 2, 8, 5, त्यही हो यो 2, 8, 5। त्यसपछि हेर्नुहोस् त 9, 3, 1, 2, 9, 3, 1, 2, त्यही हो यो 9, 3, 1, 2। त्यस्तै हामी के गर्छौँ, यसलाई गरिदिनुहोस्। तब हेर्नुहोस् त यो तीनवटालाई रिभर्स अर्डरमा, त्यसपछि यो चारवटालाई रिभर्स अर्डरमा। त यो तीनवटालाई रिभर्स अर्डरमा राख्दा के हुन्छन्, 6, 4 के 6, 4 र के 7। अब यसलाई रिभर्स अर्डरमा राखिदिनुहोस् त, भनेको 1, 5, 8, 9। हेर्नुहोस् त 1, 5, 8, 9 भनेको कुन अप्सनसँग मिल्दैछन्, 6, 4, 7, 1, 5, 8, 9 भनेको that is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस् यो क्वेसनमा के छन्। ल यो सिम्पल हो। अब हेर्नुहोस् यो 14 इन्टु 5, त्यही हो यो 14 पञ्चे कति, 70। अब हेर्नुहोस् त 13 इन्टु 7, 13 सत्ते कति, 91। अब हेर्नुहोस् त यो 24 इन्टु कति गर्दा 120, त इन्टु के 5 हैन, भनेको आन्सर के 5। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसनमा के छ। हेर्नुहोस् यो कतिले डिक्रिज छ, हेर्नुहोस् त कतिले डिक्रिज छ, हजुरले ध्यान दिनुहोस् 2 पोइन्ट कति 75 ले डिक्रिज छ। त्यसपछि यो कतिले डिक्रिज छ, विचार गर्नुहोस् त यो कतिले डिक्रिज छ। हेर्नुहोस् यो कतिले डिक्रिज छ, 5 पोइन्ट कति, हेर्नुहोस् त 5 के 0 ले डिक्रिज छ। हेर्नुहोस् त घटाउनुहोस् त, यो 5बाट 0 गयो भनेको 5, यो 12बाट 5 गयो भनेको 7। अब ध्यान दिनुहोस् यो भनेको कति 6, 6बाट 5 गयो भनेको 1 र यो 9 हैन। अब कतिले फेरि डिक्रिज छ, ल पत्ता लगाउनुहोस् त यो फेरि कतिले डिक्रिज छ, त 8 पोइन्ट कति 25 ले डिक्रिज छ। चेक गर्नुहोस् त यो 5बाट 5 गयो भनेको 0, यो 7बाट 2 गयो भनेको कति 5। अब हेर्नुहोस् यो 11बाट 3 गयो भनेको, यता हेर्नुहोस् त 11बाट 8 गयो भनेको कति 3, भनेको कति 8 पोइन्ट कति 25 ले डिक्रिज छ। भने अब कतिले डिक्रिज हुन्छ, यो हामीलाई के गर्नुपर्ने हुन्छन्, पत्ता लगाउनु पर्ने हुन्छन्। त अब ध्यान दिनुहोस्, हेर्नुहोस् त यो कतिले इन्क्रिज छ। अब हेर्नुहोस् त यसमा 2 पोइन्ट कति 75 ले इन्क्रिज छ, यो पनि 2.75 ले इन्क्रिज छ।
यो पनि कति हेर्नुस् त, यो पनि अब के 2.75 इन्क्रिज हुन्छन्। त्यसपछि पनि भनेको 8 र 2 10 भनेको कतिले? 11ले। ध्यान दिनुस्, अब जुन चाहिँ डिक्रिज हुन्छन् त्यो 11ले डिक्रिज हुन्छ। त 11ले डिक्रिज हुँदा कति हुन्छ हेर्नु त, यसबाट के गर्नुहोस् कि 11 घटाइदिनुहोस् भनेको यता के 7 र यता के 2 भनेको कति? 72 पोइन्ट कति 5। That is answer. यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। मतलब अब चाहिँ के हुन्छन्, 11ले के हुन्छन्, यो डिक्रिज हुन्छन्, मतलब 11 माइनस हुन्छ। नेक्स्ट, ल अब हेर्नुहोस् यो 4 नम्बर क्वेसन हेर्नुहोस् त। ल 7वटा दिन हुन्छ, क्वेसनमा सोधेको छ के हेर्नुहोस्। यो हजुरले के गर्नु, यस्तो टाइपको क्वेसनमा हजुरले एउटा सिम्पल लजिकबाट हामी के गर्न सक्छौँ, यस्ता टाइपको क्वेसनहरू गर्न सक्छौँ। अब हेर्नुहोस् यसमा हामी कसरी गर्छौँ यो क्वेसनहरूलाई यो सिम्पल ट्रिकबाट। अब मलाई भन्नुहोस्, 3 डे बिफोर, 3 डे बिफोर भनेको पास्टतिर, यसको अर्थ के -3। यसरी सिम्पल ट्रिकबाट। अब फेरि हेर्नुहोस्, 2 डे आफ्टर, आफ्टर भनेको फ्युचरतिर, 2 डे आफ्टर भनेको प्लस कति? 2। अब फेरि हेर्नुहोस्, 2 डे आफ्टर, 2 डे आफ्टर भनेको त्यो पनि प्लस कति? 2। फेरि ध्यान दिनुहोस्, त्यसपछि के छन्, 3 डे बिफोर भनेको 3 दिन के अघि, मतलब माइनस पास्टतिर। कताबाट? यो वेडनेसडेबाट, यो दिएकोबाट। त अब मलाई भन्नुहोस् त, 2 र 2 कति? 4 प्लस 4, त्यसपछि 3 र 3 के 6 भनेको माइनस 6, माइनस 6 वा प्लस 4 भनेको माइनस 2 भनेको वेडनेसडेबाट माइनस 2 गरिदिनुहोस् न। वेडनेसडे भनेको 4, 4बाट माइनस हेर्नुहोस् त, 4बाट 2 गयो भनेको 2, 2 भनेको कुन day? Monday. That is your answer. यसरी गर्नुहोला यस्ता टाइपको क्वेसनहरूलाई। नेक्स्ट, ल अब हेर्नुहोस् त, अ म्यान जग कति 6 meter per hour over a certain distance, हैन, certain journey, and walk back कति ओभर the के सेम जर्नी कति 3 मिटर के प्रति hour. What is the his average speed? Average speed मलाई चाहियो भने यसलाई हामी कसरी गर्छौँ? हामी के गर्छौँ यस्ता क्वेसनलाई हजुरले यसरी बुझ्नुहोला। यो जान्ने बेलामा उसले केही डिस्टान्स पार गरेको छ, जान्ने बेलामा उसको स्पिड कति 6 मिटर प्रति आवर, फर्किने बेलामा उसको स्पिड चाहिँ कति 3 मिटर प्रति आवर भन्ने तपाईँ के गर्नुहोस् कि एउटा कुनै डिस्टान्स चाहिँ मानिलिनुहोस्, एउटा डिस्टान्स मान्नुहोस्। कति डिस्टान्स मान्ने? हेर्नुहोस् कति डिस्टान्स मान्ने, यो 6 र 3 को के गर्नु होला कि एलसिएम डिस्टान्स मान्नु होला। यसले के हुन्छन् तपाईँको समयको बचत हुन्छन् कि। हेर्नुहोस् दुवैको एलसिएम भनेको कति 6। त मैले माने यो जुन डिस्टान्स छन् यतादेखि यतासम्मको जुन डिस्टान्स छन् त्यो चाहिँ 6 मिटर हो भने जम्मा कति यात्रा गरियो? हेर्नुहोस् ध्यान दिनुहोस्, जम्मा कति यात्रा गरियो? जाने बेलामा 6 मिटर, फर्किने बेलामा पनि 6 मिटर भनेको जम्मा 12 मिटर, जम्मा 12 मिटर यात्रा गरेको छ हैन, 6 प्लस 6। जाने बेलामा कति टाइम लाग्यो यो 6 मिटर यात्रा गर्न? 1 घन्टा। किनभने उसले जाने बेलामा कुन स्पिडमा यात्रा गरेको छन्? 6 मिटर प्रति आवर। त जाने बेलामा 1 घन्टा, फर्किने बेलामा कति? हेर्नुहोस् त, फर्किने बेलामा पनि उसलाई 6 मिटर नै पार गर्नु पर्यो। फर्किने बेलामा उसको स्पिड थियो 3 मिटर प्रति आवर।
फर्किने बेलामा उसलाई हेर्नुहोस् त 6 मिटर पार गर्न कति 2 घन्टा लाग्दैन त, त्यही हो यो प्लस 2। त जम्मा डिस्टान्स बाई के जम्मा टाइम, यसैलाई हामी के भन्छौँ? एभरेज स्पिड भन्छौँ। यसैलाई हामी एभरेज स्पिड भन्छौँ। भनेको कति? 4 मिटर प्रति आवर। यो 12 बाई 3, 12 बाई 3 भनेको के 4 मिटर के प्रति our. That is your के आन्सर। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल यो क्वेसनमा हेर्नुहोस् त। ल ध्यान दिनुहोस्, यसमा के छ पहिला हजुरले यसमा ध्यान दिनुहोस् त, यसमा र यसमा। पहिला मलाई भन्नुहोस् त, यो फिगर र यो फिगरमा कुन लाइन कमन छ? कमन लाइन पहिला पत्ता लगाउनुहोस्। हेर्नुहोस् हाम्रो कमन लाइन कुन हो। यो लाइन र यो लाइन कमन छ। कमन लाइनलाई के गरिदिनुहोस् कि डिलिट गरिदिनुहोस्, हटाइदिनुहोस्। अरू पनि कुनै लाइन कमन छ? हेर्नुहोस् त, यो लाइन र यो लाइन कमन छ त कमनलाई के गरिदिनुहोस् कि डिलिट गरिदिनुहोस्। अब कमनलाई डिलिट गरेपछि कुन लाइन बाँकी बच्यो त? ध्यान दिनुहोस्, यो लाइन बाँकी बच्यो, त्यही हो यो लाइन भनेको, त्यही यो बाँकी बचेको लाइन हो यो माथि यताबाट। अब हेर्नुहोस् त यसमा कुन लाइन बाँकी बचेको छन्? यो लाइन बाँकी बचेको हो। हेर्नुहोस् यो त्यही हो, यो लाइन भनेको त्यही हो यो लाइन। अरू कुन लाइन बाँकी छन्? हेर्नुहोस् त यो लाइन बाँकी छ, त्यही हो यो लाइन बाँकी भनेको यो लाइन हो। यसरी हजुरहरूले सोच्नुहोला। ल फेरि ध्यान दिनुहोस्। अब यसमा र यसमा हेर्नुहोस् त कमन कुन छन्? कमनलाई के गरिदिने? डिलिट गरिदिने। ल कमन कुन छ? हेर्नुहोस् यसमा कमन कुन छन्? यो लाइन र यो लाइन कमन छन्। अब बाँकी लाइन के गरिदिने? माथि राखिदिने। त बाँकी लाइन कुन छ? हेर्नुहोस् यो लाइन भनेको यो लाइन, ध्यान दिनुहोस्, यो लाइन भनेको यो लाइन, यो लाइन भनेको हेर्नुहोस्, यो लाइन भनेको यो लाइन, यो लाइन भनेको यो लाइन, त्यही यो बाँकी सबै लाइन माथि छन्। यसमा र यसमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। यो दुईटाको माथि के यो फिगर छ भने यो दुईटामा कुन लाइन कमन छन्? ल कमन लाइनलाई के गरिदिने? रिमुभ गरिदिने। ल रिमुभ गरिदिनुहोस्। हेर्नुहोस् त यो लाइन र यो लाइन के कमन, अरू कुनै पनि लाइन कमन छ? विचार गर्नुहोस् त, कुनै पनि लाइन अब कमन छैन भने अब तपाईँ के गरिदिनुहोस्, हेर्नुहोस् त यो दुईटा लाइन माथि चाहियो। हेर्नुहोस् यो दुईटा लाइन यो माथि छ, यो लाइन पनि माथि चाहियो, यो लाइन माथि छ, यो लाइन पनि माथि चाहियो, यो लाइन माथि छन्। यसरी हाम्रो यो हो, यो जुन फिगर जुन छन् त्यही प्याटर्नमा हो। अब हामीलाई के यता चाहियो? व्हाटको स्थानमा चाहियो। व्हाटको स्थानमा चाहियो भने अब हामी के गर्छौँ? हेर्नुहोस् त यो दुईटामा, यो फिगर र यो फिगरमा, ल मलाई भन्नुहोस् पहिला कुन कमन छ त्यो पहिला पत्ता लगाउनुहोस्, कुन कमन छ। हेर्नुहोस् यो लाइन र यो लाइन कमन छ भनेको बाँकी अब कुन लाइन? बाँकी यो लाइन मलाई चाहियो त यो लाइन हेर्नुहोस् यसमा छैन, यसमा छैन भनेको आन्सर के हुन्छन्? हेर्नुहोस् त या त ए हुन्छन्, या त डी हुन्छन्, या त ई हुन्छ। त यो लाइन आयो, मतलब यो लाइन चाहिँ हुनुपर्छ नि यसमा। त्यसपछि विचार गर्नुहोस् यो लाइन र यो लाइन पनि हुनुपर्छ। हेर्नुहोस् त यो लाइन र यो लाइन कुनमा छ? डीमा छ। बाँकी हेर्नुहोस् यो लाइन र यो लाइन, विचार गर्नुहोस्, म यो लाइनको कुरा गर्दैछु, यो लाइन र यो लाइन, हेर्नुहोस् यो लाइन, यो लाइन हुनुपर्छ र यो लाइन पनि हुनुपर्छ, यो लाइन पनि हुनुपर्छ भनेको आन्सर कुन हुन्छन्? डी हुन्छन्। यसरी हजुरले के गर्नुहोला? सोच्नुहोला। नेक्स्ट, ल।
ल अब ध्यान दिनुस् यसको प्याटर्न हेर्नु त, यसको प्याटर्न कस्तो हो ध्यान दिनुहोस् सबैजनाले। यो सर्कल छन्, यो सर्कल चारवटा सर्कल हो। पोजिसन हेर्नु होला, यो पोजिसनमा के छन्, एउटा हेर्नुहोस् त यस्तो छन् सर्कल, यो पोजिसनमा के छन्, यो सर्कल हो, यो पोजिसनमा यो सर्कल हो। ध्यान दिनु होला, तीनवटा सर्कल के छन् एक किसिमको हो, एउटा चाहिँ के छन् कलर सर्कल हो, त्यही हो एउटा कलर सर्कल। हेर्नुहोस्, यदि यो चारवटा यो चार एउटै पोजिसनको यो चारवटा सर्कल मध्ये यदि एउटा कलर छ भने हाम्रो यता के हो, एउटा कलर जुन छन्, एउटा जुन छन् त्यो के छन् यता माथि राखेको हो। एउटा जुन छन् त्यो यो चारवटा मध्ये यता सर्कल, यता सर्कल, यता सर्कल, हेर्नु खाली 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 र एउटा यता के छन् यो चाहिँ कलर हो। जुन टाइपको एउटा मात्रै छन् त्यो चाहिँ के छन् यता माथि राखेको, एउटा मात्रै हुनुपर्छ, दुईटा होइन, एउटा मात्रै। अब हेर्नुहोस् यो पोजिसन, अर्को पोजिसन हेर्नुहोस्, अब ध्यान दिनुहोस्, यो यता यो पोजिसनमा यता पनि खाली छ, यता पनि खाली हो, यता हेर्नु तीनवटा खाली छ, एउटा कलर छ, त एउटा कुन छ, एउटा कलर छ, यस कारणले एउटा यो कलर हो। एउटा जुन छ त्यो चाहिँ के छन् बिचमा राखेको हो। अब फेरि ध्यान दिनुहोस्, अब यो पोजिसनमा हेर्नुहोस्, यो चाहिँ ब्ल्याक हो, एउटा ब्ल्याक, दुईवटा ब्ल्याक, यो तीनवटा ब्ल्याक र एउटा के छ सर्कल छ खाली एउटा। यसपालि हेर्नुहोस् त एउटा मात्रै के छन् खाली सर्कल छ, त त्यही हो एउटा खाली सर्कल। हेर्नुहोस् यो हो एउटा खाली सर्कल। अब यो पोजिसनमा हेर्नुहोस्, यो कलर हो, हेर्नुहोस् यो पनि कलर हो, दुईटा कलर छ। हेर्नुहोस् यो दुईटा के छन्, यो व्हाइट हो, खाली हो, एउटा कुनै पनि छैन। हेर्नुहोस् यो दुईटा के छ खाली सर्कल छ, यो दुईटा के हेर्नुहोस् यो ब्ल्याक सर्कल छ, एउटा कुनै पनि छैन। न त एउटा चाहिँ सर्कल हो खाली सर्कल, न त चाहिँ एउटा के छन् ब्ल्याक सर्कल छन्। यदि एउटा खाली सर्कल छ भने मात्रै हामी के गर्छौँ बिचमा लिन्छौँ। यसमा पनि तपाईँ चेक गर्नुहोस् न, एउटा जुन छन् त्यो हामी मात्रै लिन्छौँ बिचमा। ल अब हेर्नुहोस्, यो ब्ल्याक हो, यो के छन् खाली छ, यसमा पनि खाली, यसमा पनि खाली, तीनवटा खाली छन्, एउटा मात्रै ब्ल्याक हो, यस कारण एउटा यता लिएको छन्। एउटा जुन छन् त्यो लिन्छौँ, दुईटा छ भने हामी लिँदैनौँ, तीनटा छ भने हामी लिँदैनौँ। ल अब फेरि हेर्नुहोस्, अब ध्यान दिनुहोस् त, यता के छन् ब्ल्याक छन्। हेर्नुहोस् यता ब्ल्याक छ भने यता पनि ब्ल्याक हो, दुईटा ब्ल्याक आयो भने हामी लिँदैनौँ। यता पनि खाली छन्, यता पनि खाली छन् भने यो पनि हामी लिँदैनौँ, मतलब यता के हामी लिँदैनौँ। अब यता हेर्नुहोस्, यता के छन् हेर्नुहोस् त खाली हो, यता पनि के छन् खाली छ, यता पनि के छन् खाली छ, र यता एउटा चाहिँ के छन् ब्ल्याक छन्, एउटा हो ब्ल्याक, यसकारण एउटा के हामी यता ब्ल्याक लिन्छौँ। अब हेर्नुहोस् यो स्थानमा, तल्लोको स्थानमा हेर्नु त, यता पनि खाली, यता पनि खाली, यता पनि खाली, यता पनि खाली, यो चारवटा खाली छन्। एउटा यदि मात्रै खाली भएको भए हामी लिन्छौँ, जुन चाहिँ एउटा मात्रै छन् त्यो मात्रै हामी के गर्छौँ बिचमा लिएको छ। यसरी हजुरले बुझ्नुहोला। ल अब यसमा हेर्नुहोस्, ल ध्यान दिनुहोस्, दुईटा खाली दुईटा कलर, मतलब माथि चाहिँ के हुन्छन् खाली हुन्छन्, त्यहाँ चाहिँ केही पनि हुँदैनन्। ल अब हेर्नुहोस् यसमा भनेको के, यो त हुन सक्दैनन्, यो पनि हुन सक्दैनन्, हेर्नुहोस् यो पनि हुन सक्दैनन्। ल अब फेरि हेर्नुहोस् लेफ्टमा हेर्नुहोस् त, यता यो लेफ्टमा यो खाली, यो खाली, यो खाली, तीनवटा खाली र एउटा के कलर भनेको लेफ्ट यता हेर्नुहोस् त, यता कलर हुनु पर्यो, यसमा एउटा यता चाहिँ कलर छैन, यसकारण आन्सर के हुन्छन् बी हुन्छन्, डी हुँदैन। यसरी हजुरले सोच्नुहोला। त्यो अरू पनि तपाईँले विचार गर्नुहोला, सेम प्याटर्न हाम्रो के हुन्छन्, सेम प्याटर्नमा यता कालो हुन्छन्, यता कालो हुन्छन्, यसरी हजुरले के गर्नुहोला पत्ता लगाउनुहोला। नेक्स्ट, ल अब हेर्नुहोस् त यो क्वेसन, ल ध्यान दिनुस्, यो हामी हेर्नुहोस्, यसलाई ब्यालेन्स गर्नको लागि हजुरले एउटै सिम्पल कन्सेप्ट के बुझ्नुहोला, यदि डिस्टान्स चाहिँ 9 सेन्टिमिटर छ भने यो वेटको जुन भ्यालु हुन्छन् त्यो कति हुन्छन्, 5 गुणे कति 9, 9 हैन, 5 गुणे 9। यो 6 सेन्टिमिटर यदि डिस्टान्समा छ भने यसको यो वेट कति हुनुपर्छ, एक्स छ भने यताको वेट कति हुन्छ, एक्स गुणे कति 6। अनि हाम्रो यो र यो ब्यालेन्स भनेको यो दुवै के बराबर हुनुपर्छ, भनेको यो एक्स बराबर कति, यो 6लाई के गरिदिने तल यता हेर्नुहोस् त, भनेको 3ले यो 2, यो 3ले यो 3, 5 तिया 15 बाई कति 2, 15 बाई 2 भनेको कति 7.5, that is answer. यसको अर्थ यसको वेट चाहिँ कति 7.5 केजी के हुनुपर्छ। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल यसमा ध्यान दिनुहोस् त, यसमा के गर्नुहोला कि कुनै एउटा पोइन्टलाई फिक्स पोइन्ट मानिदिनु होला। त मैले के गरेँ, यो डटवालालाई मैले के गरिदिएँ, फिक्स पोइन्ट मानिदिएँ। फिक्स पोइन्ट भनेको म चाहिँ के गर्छु, यताबाट म चाहिँ सुरु गर्छु यो फिगरलाई चारैतिर घुम्न क्लकवाइज। यसमा यो फिक्स पोइन्ट हो भने यसमा यसलाई मलाई फिक्स पोइन्ट मान्नुपर्छ, यसमा यसलाई फिक्स पोइन्ट मान्नुपर्छ, यसमा यसलाई फिक्स पोइन्ट मान्नुपर्छ, यसमा के यसलाई फिक्स पोइन्ट मान्नुपर्छ। यताबाट म चाहिँ के गर्छु, यात्रा चाहिँ सुरु गर्छु। हेर्नुहोस्, यताबाट क्लकवाइज सुरु गर्दा के दुईवटा ट्रायङ्गल पर्यो, ठिक छ। तर यसमा हेर्नुहोस् यो दुईवटा ट्रायङ्गल परेन, यो यस्तो चाहिँ हेर्नुहोस् त, यो चतुर्भुज पर्यो हैन, क्वाड्रिलेटरल पर्यो, यो चाहिँ त्रिभुज परेन। यसमा हेर्नुहोस् त, यसमा पनि दुईवटा त्रिभुज पर्यो, यसमा पनि क्लकवाइज घुम्दा दुईवटा त्रिभुज पर्यो, यसमा पनि क्लकवाइज घुम्दा दुईवटा त्रिभुज पर्यो, तर चाहिँ बीमा चाहिँ दुईवटा त्रिभुज परेन। यसकारण आन्सर के हुन्छन्, बी हुन्छन्। यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल 10 नम्बर क्वेसन हेर्नुहोस् त। ल ध्यान दिनुहोस्, ल विचार गर्नुहोस्, तपाईँले यसरी पनि कलममा पनि हेर्दा हुन्छन्, रोमा पनि हेर्दा हुन्छन्। हेर्नुहोस्, म चाहिँ के गर्दैछु, यो रोमा यसरी रोमा पनि हेर्न सकिन्छन्, यो रोमा पनि हेर्न सकिन्छन्। ल ध्यान दिनुहोस्, यो डट के 90 डिग्री यता क्लकवाइज रोटेट भएको हो। हेर्नुहोस्, यो यता क्लकवाइज रोटेट भएको छ, मतलब यो कुनाबाट यो कुनामा, यो कुनामा, त यो कुनामा यता हेर्ने। अब चाहिँ यताबाट रोटेट हुँदा के यो कुनामा आउनुपर्छ, हेर्नुहोस् त यो कुनामा आएको छ। यताबाट रोटेट हुँदा के अब यो कुनामा आउनुपर्छ, हेर्नुहोस् त यसमा यो कुनामा आएको छ, रोटेट भएको हो हैन 90 डिग्री भनेको। अब हेर्नुहोस् त क्लकवाइज भनेको यताबाट के अब चाहिँ क्लकवाइज के यता जानुपर्छ, हेर्नुहोस् त यो यता जानुपर्छ, त यता गएको छ, हेर्नुहोस् त यता गएको छ। त्यसपछि के यता जानुपर्छ न यो कुनामा, त यो कुनामा यता छ, हेर्नुहोस् त। त्यसपछि के यताबाट के यो तल आउनुपर्छन्, त यो तल आएको छ, हेर्नुहोस् त। ल भनेको अब हामी यता कसरी गर्छौँ हेर्नुहोस् त, यो छन् यता भनेको क्लकवाइज भनेको यता आउनुपर्छन्, हेर्नुहोस् यताबाट के यता आउनुपर्छ भनेको यता के यता हुनुपर्छ यसमा। त्यसपछि यता माथि जानुपर्छन् भनेको यता माथि हुनुपर्छ। त्यसपछि के यता भनेको यो यसमा यता हुनुपर्छ। ल अब यसमा हेर्नुहोस्, यसमा क्लकवाइज भनेको के यताबाट के यता आउनुपर्छ भनेको के यता हुनुपर्छ। हेर्नुहोस् यो भनेको आन्सर कुन हुन्छ विचार गर्नुहोस् त, आन्सर कुन हुन्छ हजुरले चेक गर्नुहोस् त। यो यसरी यो लाइनमा यता यो र यता यो, हेर्नुहोस् त कुनमा छन् यता र यता। ल यता यसमा त यता हुनुपर्छन्। ल यसमा यो यता हेर्नुहोस् त, यसमा यता छ। ल त्यसपछि हेर्नुहोस् त यता हुनुपर्छन् यो, त यसमा यता छ, हेर्नुहोस् यसमा यता छन् र यसमा यो यता हो, हेर्नुहोस् यो सीमा, यसमा के यता छैन र त्यसपछि के यता हुनुपर्छन्, त्यसपछि यो यता हुनुपर्छन्, यसमा यता छ सीमा, यसमा छ, यसमा छ, तर यो चाहिँ के हेर्नुहोस् त, यो यता हुनु पर्यो, यता छैन। यसकारण आन्सर कुन हुन्छन्? सी हुन्छन्। यसरी हजुरले के गर्नुहोला कि यसलाई सोच्नुहोला। नेक्स्ट, ल 11 नम्बर क्वेसन हेर्नुहोस् त। ल ध्यान दिनुहोस्, यसमा तीनवटा सर्कल हो। हेर्नुहोस्, यसमा तीनवटा सर्कल छन्, एउटा सर्कल, दुईवटा सर्कल र यसमा तीनवटा सर्कल छन्। विचार गर्नुहोला, दुईटा सर्कलको, तीनवटा होइन, दुईटा सर्कलको इन्टरसेक्सन पार्ट जुन छ त्यो कलर छ। हेर्नुहोस्, यो दुईटा सर्कलको इन्टरसेक्सन पार्ट के छन्? कलर छ। दुईटा सर्कलको इन्टरसेक्सन पार्ट कलर छ। दुईटा सर्कलको इन्टरसेक्सन पार्ट के छन्? कलर छन्। तीनवटा सर्कलको जुन इन्टरसेक्सन पार्ट छन् त्यो चाहिँ के छन्? खाली छ। त अब हेर्नुहोस्, यसमा पनि दुईटा के छन्? सर्कलको जुन इन्टरसेक्सन पार्ट छन् त्यो चाहिँ कलर छ। त यसमा पनि हेर्नुहोस् त, दुईटा इन्टरसेक्सनको पार्ट के छन्? कलर छन्। यसमा पनि विचार गर्नुहोस्, यसमा पनि तीनवटा के छन्? सर्कल हो। यसमा पनि तीनवटा सर्कल हो। हेर्नुहोस्, यो यसमा पनि के छन्? तीनवटा सर्कल हो। यसमा पनि तीनवटा सर्कल हो। भने दुईटा सर्कलको यता इन्टरसेक्सन छन्, यता इन्टरसेक्सन छन्। दुईटा सर्कलको जुन पार्ट इन्टरसेक्सन छन् यसमा पनि के छन्? यो चाहिँ फिल छन्, भरेको हो। ल अब यसमा हेर्नुहोस्, यसमा पनि दुईटा इन्टरसेक्सन पार्ट के छन्? यसमा पनि के छन्? पुरै चाहिँ के छन्? यो चाहिँ भरेको हो, यो कलर छ यसमा। तर यीमा हेर्नुहोस् न, यो जुन पार्ट हो दुईटा सर्कलको जुन इन्टरसेक्सन पार्ट हो यो चाहिँ के कलर छैन, त्यो कुरा विचार गर्नुहोस्। यस कारण के हुन्छन्? यी चाहिँ फरक हुन्छन्। यसरी हजुरहरूले के गर्नुहोला? सोच्नुहोला। नेक्स्ट, ल यो 12 नम्बर क्वेसन हेर्नुहोस् त। यसमा यो एमा जुन जुन आकृति छ त्यो सबै आकृति ईमा छ। चेक गर्नुहोस्, हेर्नुहोस्, जस्तै यता रेक्ट्याङ्गल छ भने यता पनि रेक्ट्याङ्गल हो। हेर्नुहोस् त, यता के छन्? पेन्टागन छ भने यसमा पनि पेन्टागन छन्। विचार गर्नुहोस्, यता चाहिँ कलर त्रिभुज हो भने यता पनि के छन्? कलर त्रिभुज छ। यता सर्कल छ भने यता पनि यसमा सर्कल छन्। सेम हेर्नुहोस् त आकृति छ। यता पनि यस्तो हो भने यसमा पनि यता यस्तो छ। हेर्नुहोस् त, यसमा यस्तो छ भने यसमा पनि यस्तो छन्। मतलब के ए र ई के छ? सेम छ। सेम आकृति हो, मात्रै के छन्? स्थान मात्रै चेन्ज छन्। भने फेरि विचार गर्नुहोस् त, बी र डी पनि सेम छ, मतलब सेम आकृति हो। बी र डीमा पनि के छन्? आकृति सेम छ। हेर्नुहोस् न, चेक गर्नुहोस् न, यस्तो छन्, यसमा पनि यस्तो हो। सर्कल यसमा पनि छन्, यसमा पनि सर्कल छ। यस्तो स्क्वायरमा यस्तो चाहिँ हेर्नुहोस् त, यसमा पनि स्क्वायरमा यस्तो गुणन छ। यो यता हो भने यसमा पनि के छन्? यस्तो छ। यसमा यस्तो हो भने यसमा पनि के छन्? यस्तो छन्। यसमा यस्तो हो भनेको यसमा यस्तो हो। मतलब के बी र डी के छ? एउटा पेयर छ। ए र ई एउटा पेयर छ। सी चाहिँ सी को पेयर छैन। यस कारण के छन्? सी चाहिँ के छन्? यो फरक हो। यसरी हजुरहरूले बुझ्नुहोला। र यो क्वेसन चाहिँ सोधेको क्वेसन हो। नेक्स्ट 13 नम्बर क्वेसन हेर्नुहोस् त। ल यसमा चारवटा छ, ध्यान दिनुहोस्। यो जुन सबभन्दा लेफ्टमा जुन छन्, मतलब 1 नम्बर भन्नुहोस् न यसलाई, 1 नम्बर जुन सबभन्दा लेफ्टमा जुन यो 1 नम्बर छ त्यो कहाँ हो? यो माथिमा छ, यो टपमा हो। हेर्नुहोस् यता, यो टपमा छ। जुन 3 नम्बर छ, यो जुन 3 नम्बर हो त्यो बटममा छ, यो बटममा छ। हेर्नुहोस् यो बटममा छ, यो 3 नम्बर चाहिँ बटममा छ, यो टपमा हो, यो 1 नम्बर टपमा हो। फेरि ध्यान दिनुहोस्, यो जुन सबभन्दा राइट साइडको मतलब के 4 नम्बर जुन छ त्यो कता छ? लेफ्टमा छ, यो लेफ्टमा हो 4 नम्बर।
यो जुन 2 नम्बर जुन छ त्यो कता छ? राइटमा छ। 2 नम्बर जुन छन् त्यो कता छन्? राइटमा छ। हेर्नुस् त राइट छन्। यता जुन प्याटर्न छन् सेम प्याटर्न हामी के गरिदिन्छौँ, यसमा पनि हामी सेम प्याटर्नमा के गरिदिन्छौँ, तलको अप्सन हामी के गरिदिन्छौँ, सिलेक्ट गरिदिन्छौँ। त अब मलाई भन्नुहोस्, यो चाहिँ कता हुनुपर्छन्? टपमा हुनुपर्छ। त टपमा हेर्नुहोस् त यसमा छैन, यो पनि छैन, टपमा छैन, यो यसमा छ अथवा यसमा छन् टपमा। यो चाहिँ टपमा हुनुपर्छन्। यो भनेको राइटतिर इन्क्लाइन छन्, ध्यान दिनुहोला। अब हेर्नुहोस् यो टपमा, त्यसपछि बटममा यो चाहिँ बटममा हुनुपर्छ। यो बटम यसमा पनि छ, यसमा पनि छन् बटममा। अब ध्यान दिनुहोस्, लेफ्टमा कुन हुनुपर्छ? लेफ्टमा यो चाहिँ के लेफ्टमा हुनुपर्छन्, यसमा छ लेफ्टमा, यो यस्तो छ, यसमा छ, सीमा छ, भनेको आन्सर के हुन्छन्? सी हुन्छ। यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल यो 14 नम्बर क्वेसन हेर्नुहोस् त। क्वेसनमा के भनेको छन् सबैजनाले विचार गर्नुहोस् कि 12 बजे भन्दा को कति मिनेट अघि, मतलब मैले मानिदिएँ यक्स मिनेट अघि, आ यो यक्स मिनेट भन्दा पनि 90 मिनेट मतलब 90 मिनेट अघिको मिनेट र 8 बजे, हेर्नुहोस् त यता 8 बजे, अर्को चाहिँ के 8 बजे र 8 बजे भन्दा पछिको मिनेट, यो जुन मिनेट हो, यो जुन मिनेट जुन छ त्यो चाहिँ के छन्? दोब्बर छन्, ट्वाइस छ। यसरी हजुरले सोच्नुहोला, यो ट्वाइस हो, को भन्दा यो एक्स भन्दा यो चाहिँ के छन्? 2x छ। यो चाहिँ मिनेट हो, यो चाहिँ के छन्? मिनेट हो, यो पनि मिनेट हो, यो पनि मिनेट हो। त मलाई भन्नुहोस् त 8 र 12 को बिचमा भनेको कति? 4 घन्टा। आ 4 घन्टा भनेको कति? 200 कति? हेर्नुहोस् त 40 मिनेट। यसको अर्थ यो तिनैको सम कति हुनु पर्यो? 240 मिनेट हुनु पर्यो। मतलब के एक्स प्लस यो के यो 90 मिनेट आ प्लस के यो 2x बराबर जम्मा कति हुनु पर्यो? 200 के 40 मिनेट हुनु पर्यो। यो 90 मिनेट म चाहिँ घटाइदिन्छु। हेर्नुहोस् त म चाहिँ 90 मिनेट घटाउनु पर्ने छ, म चाहिँ 100 मिनेट घटाइदिन्छु। 100 मिनेट घटाउँदा कति? 140। तर मलाई 90 मात्रै घटाउनु पर्ने छन्, यसकारण के हुन्छन्? 100 के 50 हुन्छन्। यो चाहिँ 2x र यो एक्स भनेको 3x बराबर 150, त एक्स बराबर के बाई 3। यसको अर्थ यो एक्स बराबर कति हुन्छ? हेर्नुहोस् त 50 मिनेट हुन्छन्। That is your answer. यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, यो 15 नम्बर क्वेसन हेर्नुहोस् त। ल यसमा ध्यान दिनुहोस्, यो रोमा, यसरी रोमा ध्यान दिनुहोस् त। ल हेर्नुहोस्, यसमा यो पार्ट र यो पार्ट दुवैमा कमन छ। हेर्नुहोस् यो दुवैमा कमन छ। कमन पार्टलाई के गर्नुहोस् कि रिमुभ गरिदिनुहोस्। भनेको बाँकी पार्ट कुन? हेर्नुहोस् त यो चाहिँ बाँकी पार्ट हो, त्यही हो यो बाँकी पार्ट। यसबाट के यो पार्ट के छन्? बाँकी छन्, त्यही हो यो बाँकी पार्ट, यो हो, यो बाँकी पार्ट हो। यसमा पनि, यसमा हेर्नुहोस् त यो र यो के छन्? कमन छ। बाँकी पार्ट के यो मात्रै बाँकी, त्यही हो यो बाँकी। हेर्नुहोस् यो बाँकी भनेको त्यही हो। ल यसमा हेर्नुहोस्, यसमा के यति र यो के छन्? यो त कमन पार्ट छन्। बाँकी भनेको कुन? यति मात्रै बाँकी हो। भनेको यति के हुन्छन्? मात्रै बाँकी हुन्छन्, भनेको बी आन्सर हुन्छन्। यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल यो 16 नम्बर क्वेसन हेर्नुहोस् त। तीनवटा सन्तुलित सिक्काहरू, त सिक्कामा के हुन्छन्? जम्मा दुईवटा फेस हुन्छन्, हेड हुन्छन् कि टेल हुन्छन्? दुईवटा। आ तीनवटा सिक्कालाई के गरेको छ? टस गरेको छ।
3वटा सिक्कालाई पल्टाएको छन् भने 2 को पावर 3 भनेको कति? 8। जम्मा चाहिँ के हुन्छन्? 8वटा। टोटल इभेन्ट्स भनेको 8वटा हुन्छन्। मतलब 8 किसिमको के हुन सक्छन् त्यहाँ चाहिँ सम्भावना हुन सक्छन् त्यहाँ। कुन कुन त हेर्नुहोस्, कुन कुन हुन्छन्, हजुरले ध्यान दिनुहोला। हेड र टेल हुन्छन् भने सुरुमा के गर्ने? 4वटा, यता हेर्नुहोस्, यो 4वटा हेड लेख्ने, 4वटा टेल लेख्ने, जम्मा 8वटा भएन हेर्नुहोस् त। त्यसपछि के 2वटा हेड, 2वटा टेल, 2वटा हेड, 2वटा टेल, त्यसपछि एउटा हेड एउटा टेल, एउटा हेड एउटा टेल, एउटा हेड एउटा टेल, एउटा हेड एउटा टेल, टोटल 8वटा त्यही घटनाहरू हुन्छन्। यो टोटल 8वटा। क्वेसनमा भनेको छ what is the probability of getting के, हेर्नुहोस् त, एट मोस्ट के 2 हेड, मतलब बढी भन्दा बढी के दुईवटा हेड मात्रै भएको, बढीभन्दा बढी दुईवटा हेड मात्रै भएको, कम्तीमा नभए पनि हुन्छन् भने यस्तो घटना कति पटक घटेको छ? 7 पटक घटेको छ। कति जम्मा के 8वटा घटना मध्ये भने यसको प्रोबाबिलिटी कति हुन्छन्? 7 बाई कति? 8 हुन्छन्। That is your answer. यसलाई म जति बेला म चाहिँ प्रोबाबिलिटी पढाउँछु हेर्नुहोस् त, त्यति बेला म चाहिँ यसको बारेमा म डिटेलमा म चाहिँ डिस्क्राइब गर्छु। त्यति बेला म चाहिँ यसलाई के भन्छ सुरुदेखि मतलब बेसिक कन्सेप्टदेखि हाई लेभलको हेर्नुहोस् त, हाई लेभलको क्वेसनसम्म म त्यति बेला के गर्छु, सोल्भ गर्छु। यसरी तपाईँले के गर्नुहोला, अहिले चाहिँ तपाईँले यति बुझ्नुहोला। नेक्स्ट, ल 16 नम्बर क्वेसन हेर्नुहोस् त, 17 नम्बर हेर्नुहोस् त, स्वर वर्ण के सधैँ सँगै हुनुपर्छन्, मतलब भोएल लेटर के सधैँ चाहिँ सँगै हुनुपर्छ। त्यसमा हामी कसरी गर्छौँ? कन्सोनेन्ट लेटरलाई के गरिदिने, अलग गरिदिने, भोएल लेटरलाई के गरिदिने, एउटा ग्रुप बनाइदिने। हेर्नुहोस् त यता के सी, त्यसपछि आर, त्यसपछि पी, भोएल अहिले हामी छाडिदिन्छौँ, त्यसपछि फेरि आर, त्यसपछि टी, त्यसपछि एन। भोएललाई के गरिदिनुहोस् कि एउटा ग्रुपमा राखिदिनुहोस्। भोएल कुन कुन छन्? ओ, त्यसपछि यो ओ, त्यसपछि ए, त्यसपछि आई र के ओ। भोएल चाहिँ जहिले पनि के हुन्छन्, सँगै हुन्छन्। भनेको जम्मा कतिवटा? 1 2 3 4 5 6 र यता त्यो 7, भनेको यो चाहिँ एउटै प्याकेटभित्र छ। यसरी हजुरले बुझ्नुहोला, एउटै प्याकेटभित्र छ 7। भनेको यसको लागि हामी के लेख्छौँ? फ्याक्टोरियल कति? 7। आ बाई के कतिवटा लेटर चाहिँ रिपिट छ? हेर्नुहोस् त, यो आर के छन् रिपिट छ, कति पटक? 2 पटक। त्यसको लागि के फ्याक्टोरियल कति? 2 इन्टु। अब चाहिँ यो भोएलको लागि हेर्नुहोस् त, जम्मा कतिवटा भोएल लेटर छ? 3 र 2 कति? 5वटा। यसको लागि के फ्याक्टोरियल 5। आ बाई कतिवटा लेटर रिपिट छन्? 1 2 र यता के 3, मतलब वो चाहिँ 3 पटक रिपिट छ। यसको लागि के बाई कति? फ्याक्टोरियल 3। यसलाई के गरिदिनुहोस् कि सोलुसन गरिदिनुहोस् त। अब हेर्नुहोस् फ्याक्टोरियल कति? 7 भनेको 50 40। यो कुरा तपाईँहरूको माइन्डमा आउनुपर्छन्। यो होइन कि फ्याक्टोरियल 7 को मान चाहिँ के पत्ता लगाउन थाल्ने। पर्मुटेसन कम्बिनेसन म जति बेला गर्छु त्यति बेला म तपाईँलाई भन्छु फ्याक्टोरियल 5 भनेको कति हुन्छन्, फ्याक्टोरियल 6 भनेको कति हुन्छन्, फ्याक्टोरियल 7 भनेको कति हुन्छ। र यो चाहिँ तपाईँको माइन्डमा एकदमै फास्ट आउनुपर्छन्। फ्याक्टोरियल 5 भनेको कति? 100 के 20 बाई फ्याक्टोरियल 2 भनेको कति? यो 2। आ फ्याक्टोरियल 3 हेर्नुहोस् त, यो 3 भनेको कति? 6 भनेको यो 6 दुना 12 ले यो 12 कट भनेको यता के 10। आ 10 इन्टु यो भनेको कति? 50 40मा एउटा 0 हुनुपर्छन्। 50 40मा एउटा 0 भएको के अप्सन के छन्? डी छ। That is your answer.
यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल यो 18 नम्बर क्वेसन हेर्नुहोस् त। 3 बजेर के 40 मिनटमा our hand र के मिनेट ह्यान्डको बीचमा कति डिग्रीको कोण हुन्छन् त्यो सोधेको हो। हजुरले विचार गर्नुहोस्। 3 बजेर 40 मिनट त म चाहिँ के गरिदिन्छु कि our hand के 3मा म चाहिँ एकछिनको लागि म मानिदिन्छु। 3 बजेर 40 मिनटमा के हुन्छन्, मिनेट ह्यान्ड कहाँ हुन्छन्, 8मा, हैन, यो 8मा हुन्छन्, मिनेट ह्यान्ड 8मा। भनेको बीचको कोण अहिले कति डिग्री छन्, मानौ यो 3मा छ भने एकछिनको लागि मैले माने, भनेको 3 देखि 8 सम्म कति घन्टा, 5 घन्टा, 1 घन्टा भनेको कति, 30 डिग्री, त 5 घन्टा भनेको हेर्नुहोस्, 1 घन्टा भनेको 30 डिग्री, त 5 घन्टा किन 3 देखि त्यो 8 भनेको बिचमा 5 घन्टा, 5 घन्टा भनेको कति, 150 डिग्री, त अहिले चाहिँ के 150 डिग्री। तर समस्या के छन्, त्यो 3 बजेर 40 मिनटमा के हुन्छ नि, यो जुन our hand हो त्यो चाहिँ अलिकति यता सर्छ, 40 मिनटसम्म यता सर्छन्। 40 मिनट के हुन्छ, किनभने 3 बजेर 40 मिनट बजेको छ भने 40 मिनट यता सर्छन्, 1 मिनटमा यो चाहिँ आधी डिग्री सर्छ, भनेको 40 मिनटमा कति डिग्री सर्छ, 20 डिग्री। यसको अर्थ 20 डिग्री के हुन्छन्, यो चाहिँ कम हुन्छन्, भनेको माइनस 20 डिग्री भनेको कति, 100 कति, 30 डिग्री। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल यो 19 नम्बर क्वेसन हेर्नुहोस् त। दुईवटा ट्रेन छ, यो विपरीत दिशामा जाँदैछन् भने पहिला तपाईहरूले के गर्नुहोला कि यदि विपरीत दिशामा यदि जाँदैछ भने यसको रिलेटिभ स्पिड जुन हुन्छन् त्यसलाई हामी के गरिदिन्छौँ, प्लस गरिदिन्छौँ। रिलेटिभ स्पिड भनेको प्लस हुन्छन् विपरीत दिशामा। त रिलेटिभ स्पिड कति हुन्छन्, पहिला रिलेटिभ स्पिड निकाल्नुहोस्। 45 प्लस के 75, यो रिलेटिभ स्पिड। आ डिस्टान्स are पार हुनको लागि कति डिस्टान्स पार गर्नुपर्छन् भने दुवै ट्रेनको कति सम, मतलब टोटल लम्बाइ कति छन् त्यति डिस्टान्स पार गर्नुपर्छ। हेर्नु त टोटल ट्रेनको भनेको कति, हेर्नुहोस् त 105 प्लस कति 90 भनेको कति, टोटल डिस्टान्स भनेको 100 कति 95। आ स्पिड बराबर कति त प्लस, त डिस्टान्स बाई स्पिड भनेको के हुन्छन्, टाइम हुन्छन्, त्यही तल टाइम दिएको छन्, that is your answer. ल त हेर्नुहोस् त दुवैको सम 45 र यता के 72 भनेको कति हुन्छ, हेर्नु त जोड्नुहोस् त 5 र 2 7, 7 र 4 कति 100 कति 17, प्लस मैले गरेँ यो 45 र यो 72, किनभने अपोजिट डाइरेक्सनमा यदि छ भने दुईटा ट्रेनहरू त्यसको रिलेटिभ स्पिड प्लस हुन्छ। जति बेला प्रब्लम अन ट्रेन अथवा डाइरेक्ट हेर्नु त टाइम एन्ड डिस्टान्स म चाहिँ गर्छु, त्यो च्याप्टर जति बेला म गर्छु त्यति बेला म यसको बारेमा म चाहिँ डिटेलमा भन्छु। अब हेर्नुहोस् यो के हुन्छ, प्लस हुन्छ, प्लस भनेको कति 117, यो किलोमिटर प्रति आवर हो, मलाई के चाहियो मिटर पर सेकेन्डमा चाहियो, मिटर पर सेकेन्डमा कन्भर्ट गर्न के 5 बाई के 18, यो 18 के माथि जान्छन्, यो माथि जान्छ, हेर्नुहोस् त यो 18 माथि जान्छ। ल यो 5ले यो कति हुन्छन् हेर्नुहोस् त, यो 5ले 5 तिया के 15, 9 पचे 45, 13ले कट गर्नुहोस् त, 13ले 13 तिया के 39, 13ले के 13 नमा हैन, आ यो 3ले फेरि यो 3, यो 3ले यता के 6 भनेको जम्मा कति सेकेन्ड लाग्छ, 6 सेकेन्ड लाग्छ। That is your answer. यसरी हजुरहरूले के गर्नुहोला सोच्नुहोला। नेक्स्ट 20 नम्बर क्वेसन हेर्नुहोस् त।
ल अब ध्यान दिनुस्, क्वेसनमा के भनेको छन्? आफ्नो सामान्य वेगको 3/4। त कतिको 3/4 निकाल्न सजिलो हुन्छन्? 4 को। सामान्य वेग भनेको सधैँको वेग, सधैँको वेग, सधैँको वेग, सामान्य वेग भनेको सधैँ हो जुन हिँड्छ नि त्यो वेग सधैँ चाहिँ कुन गतिमा हिँड्छन् त्यसलाई हामी के भन्छौँ? सामान्य वेग भन्छौँ। त सधैँको वेग कति छ? हेर्नुस् त, सधैँको वेगको 3/4। त सधैँको वेग मैले मानिदिएँ 4 किलोमिटर प्रति आवर भने आजको वेग कति? आजको वेग कति? सधैँको वेगको 3/4 आजको वेग। यसको अर्थ के? 4ले 4 कट्यो भने आजको वेग कति? 3। आजको वेग के? 3। यो चाहिँ स्पिड दिएको छ। क्वेसनमा के भनेको छ कि एउटा डिस्टान्स उसले आज 3 को, किनभने सधैँभन्दा आज चाहिँ के उसको स्पिड अलिकति कम छ, यो स्पिड कम छ, यस कारणले 20 मिनेट ढिलो छ, यस कारणले 20 मिनेट ढिलो छ भने हेर्नु त 20 मिनेट ढिलो छ भन्ने उसले सधैँ आफ्नो कार्यालय पुग्न कति समय लाग्छन् त्यो सोधेको हो। अब तपाईँ के गरिदिनुहोस् कि घरबाट कार्यालयको डिस्टान्स मानिदिनुहोस्। कति मान्ने? यो 4 र 3 को के गरिदिनुहोस् कि एलसिएम मानिदिनुहोस्। त मैले मानिदिएँ के? हेर्नुहोस् त, मैले मानिदिएँ 12, यो डिस्टान्स हो। 12 किलोमिटर पार गर्न सधैँ उसलाई कति टाइम लाग्छ? किनभने यो स्पिड हो। हेर्नुहोस् न, यो मैले मानिदिएँ यो 12 किलोमिटर, यो किलोमिटर प्रति आवर यो स्पिड हो, यो 3 किलोमिटर प्रति आवर स्पिड हो, मैले मानिदिएँ। 12 किलोमिटर सधैँ उसलाई पुग्न 4 को स्पिडले कति घन्टा लाग्छ? 3 घन्टा लाग्छन्। यो सधैँ उसलाई के 3 घन्टा लाग्छन्। आज उसले कति 3 किलोमिटर प्रति आवरको स्पिडले जान्छन् भने यो 12 किलोमिटर यात्रा गर्न आज के उसलाई के 4 घन्टा लाग्छन्। आज ऊ चाहिँ के 1 घन्टा ढिलो छ। 1 घन्टा, 1 घन्टा भनेको कति? 60 मिनट ढिलो छ। 60 मिनट ढिलो हो, 60 मिनट ढिलो छ। क्वेसनमा भनेको छन् होइन 20 मिनट ढिलो हो, त्यसलाई के गरिदिने? 20 बनाइदिने। त बाई यता के 3, यता बाई 3 भनेको यता पनि के बाई 3 गरिदिनुहोस्। यसको अर्थ घरबाट उसको अफिस जुन छन् त्यो 4 किलोमिटर हो। त 4 किलोमिटर उसलाई पुग्न, हेर्नुहोस् त 4 किलोमिटर उसलाई पुग्न यो 4 को स्पिडले, 4 किलोमिटर प्रति घन्टाको स्पिडले उसलाई सधैँ कति घन्टा, हेर्नुहोस् त कति घन्टा लाग्छ? त 1 घन्टा लाग्छन्। 1 घन्टा भनेको कति minute? 60 minute. That is answer. यसरी हजुरले के गर्नुहोला सोच्नुहोला। नेक्स्ट, ल यो 21 नम्बर क्वेसन हेर्नुहोस् त। एउटा डुङ्गा हेर्नुहोस् त 8 घन्टामा 40 किलोमिटर बहाव विपरीत दिशामा। त बहाव विपरीत दिशा भनेको स्पिड कति हुन्छ? हेर्नुहोस् त स्पिड कति हुन्छ नि? You minus V speed हुन्छन् बहाव विपरीत दिशामा। त स्पिड भनेको के? Distance by time. त डिस्टान्स कति? 40, टाइम भनेको कति? 8 घन्टा। त डिस्टान्स बाई के टाइम भनेको 40 बाई 8 भनेको कति? यो 40 बाई 8 भनेको कति? 5। त you minus भी भनेको 5। बहाव दिशामा स्पिड कति हुन्छन्? You plus के भी, यो स्पिड हो भनेको डिस्टान्स बाई के टाइम।
भनेको 36 बाई कति 6, त 36 बाई 6 भनेको कति 6। मलाई के चाहियो? स्थिर पानीमा डुङ्गाको गति, मतलब यु बराबर मलाई चाहियो, यु बराबर वाट चाहियो। त कसरी पत्ता लगाउने? यो दुवैलाई के गरिदिने? एड गरिदिने। हेर्नुस् न, मैले 1 र 2लाई मैले के गरेँ? एड गरेँ। एड गर्दा भीले भी कट्छन्, कट भीले भी के कट हुन्छन्। यु र यु जोड्दा कति? 2 यु बराबर कति? 6 र 5 कति? 11। त यु चाहियो त यु बराबर 11 बाई 2 भनेको कति? हेर्नुहोस् त 5 पोइन्ट कति? 5 किलोमिटर प्रति आवर। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल यो 22 नम्बर क्वेसन हेर्नुहोस् त। ए को आम्दानी 40% बढी छ। 40% को मिनिङ के त हेर्नुहोस्, 20% को मिनिङ हुन्छन् 1/5, 40% को मिनिङ हुन्छन् के 2 बाई कति 5, 40% को मिनिङ। यो बढी भनेको प्लस, यो प्लस के गरिदिने? तल गरिदिने, भनेको कति? 2 बाई कति 7। 2 बाई 7 भनेको कति प्रतिशत? यसलाई के गरिदिने? इन्टु के 100% पर्सेन्टेजमा कन्भर्ट गरिदिने। यो 200 बाई कति 7। हेर्नुहोस् त यो 20मा 7ले कति टाइम्स कति पटक भाग लाग्छ त 7 दुना कति 14, 6 बाँकी, 6 र 0 भनेको 8 सत्ते 56, यो के हुनुपर्छन्? 28 हुनुपर्छन्। 8 सत्ते के 56 छ भनेको माथि कति बच्यो? 4, यो तल कति? यो 7, भनेको 28 4 बाई कति 7। That is answer. यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, यो 23 नम्बर क्वेसन हेर्नुहोस् त। एउटा नम्बर 25% घट्दा कति हुन्छ? 200 के 25 हुन्छन्। 25% घटेपछि त्यो नम्बरको प्रतिशत कति हुन्छन्? 75%। तब हेर्नुहोस्, यो 75% बराबर कति? 200 कति 25। 25% घट्दा के हुन्छन्? 75% हुन्छन्। यसको अर्थ के? 75% बराबर 225 भने तपाईलाई सोधेको छ कि कति प्रतिशतले बढ्दा 375 हुन्छन् त्यो सङ्ख्या भने तपाईँ के गर्नुहोस् कि 225 बराबर 75% छ भने 375 बराबर कति प्रतिशत त्यो निकालिदिनुहोस्। त 375 बराबर कति प्रतिशत, यसलाई के गर्ने? 375 बनाइदिने। त 375 बाई कति? 200 कति 25। त यता पनि के 375 बाई कति? 200 कति 25। ल कट गर्नुहोस्। भनेको यो 25ले यो कतिले हेर्नुहोस् त, यो 25 तिया 75 अनि यो 25 नामा भनेको यसले यो कति? यो 3, यो 3ले यो कति? 100 कति 25। एकदमै ध्यान दिनुहोला, यदि 375 बराबर कति छ? 100 कति 25%। 125% को मिनिङ के? 25%ले बढेको छ भनेको कति? 25%ले बढेको छ। That is your answer. यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल जम्मा चाहिँ 100 मिटरको दौड हो। क्वेसनमा के भनेको छन्? एले बीलाई 25 मिटरले हराउँछ। यसको अर्थ सिम्पल भाषामा यसरी बुझ्नुहोला कि एले जति बेला 100 मिटर पार गर्छ त्यति बेला बीले के 25 मिटरले बी हारेको छ। यसको अर्थ बी चाहिँ के 75 मिटर पार गरेको छ। किन? 100 मिटरको दौड हो त एले बीलाई 25 मिटरले हराएको छ। यसको अर्थ ए चाहिँ 100 मिटर पार गर्छ भने बी चाहिँ कति? त्यति बेला 75 मिटर मात्रै पार गरेको छ।
अर्को हेर्नुहोस्, अर्को स्टेटमेन्ट के भनेको छन्, बीले सीलाई 4 मिटरले, मतलब यदि बीले 100 मिटर पार गर्छ भने सीले कति मिटर पार गर्छन्, किनभने सी चाहिँ 4 मिटरले हारेको छन्। यसको अर्थ सी चाहिँ के हेर्नुहोस् त 96 मिटर पार गर्छ। क्वेसनमा सोधेको छन् एले सीलाई कति मिटरले हराउँछ। क्वेसनमा सोधेको छन् एले सीलाई कति मिटरमा हराउँछन्। यसको अर्थ एले 100 पार गर्छ भने बीले कति पार गर्छन् त्यो तपाईलाई सोधेको हो, यो सोधेको हो। मतलब ए बाई के, ए बाई के सी, एले सीलाई कति मिटरले हराउँछन्, मतलब ए चाहिँ 100 मिटर पार गर्दा सीले कति मिटर पार गरेको छ, यो तपाईलाई सोधेको हो। ल यसलाई हामी कसरी गर्छौँ भनेको ए बाई सी निकालिदिने। त ए बाई सी निकाल्नुहोस् त। ए बाई सी हामी कसरी निकाल्छौँ भनेको कति, ए बाई के बी इन्टु के बी बाई के सी। त हेर्नुहोस् न यो बीले बी कट हुँदा ए बाई सी आएन। ल अब विचार गर्नुहोस्, ए बाई बी भनेको 100 बाई कति 75 इन्टु बी बाई सी भनेको कति 100 बाई कति 96। ध्यान दिनुहोस्, म ए बाई सी मतलब ए बराबर 100 हुनुपर्छ, मतलब ए बाई सी मतलब ए चाहिँ माथि चाहिँ 100 त हुनैपर्छ। त 100लाई के गर्नुहोस् कि बचाउनुहोस्, 100लाई एकदमै नकाट्नु होला, किनभने एउटा 100 चाहिँ माथि हुनुपर्छ। ल अर्को 100लाई मात्रै काट्नुहोस्। भनेको 25 चौको 100, 25 तिया 75, यो 4ले 4 दुना 8, 4 चौको 16। त अब ध्यान दिनुहोस् त यो माथि त 100 हुनै पर्छ नि, किनभने यो ए बाई सी भनेको एले 100 पार गर्छ भने सीले कति पार गर्छन् त्यो हामीलाई निकाल्नु पर्छ। भनेको 24 तिया कति 72, मतलब एले जति बेला 100 पार गरेको हुन्छन् त्यति बेला सीले कति 72 मिटर चाहिँ पार गरेको हुन्छ। भने कतिले हारेको छ सी? 70 पार गर्दा 30ले 72 पार गर्दा कतिले हारेको छ? 28 मिटरले सी चाहिँ हारेको छ। That is your answer. यसरी हजुरले के गर्नुहोला सोच्नुहोला। नेक्स्ट, यो 25 नम्बर क्वेसन हेर्नुहोस् त। प्रतिशतले बढाएर आफ्नो सामानको मूल्य अङ्कित गरियो। त मैले मानिदिएँ कि त्यो व्यक्तिले चाहिँ कतिमा किनेको छ, सिपी बराबर 100मा किनेको छ। 40% बढाएर उसले के गरेको छन्, मूल्य अङ्कित गरेको छ। त मैले के गरिदिएँ, एमपी बराबर कति 100 के 40, यो 40%ले बढाएको छ। यसबाट कति प्रतिशत घटाइदियो, छुट गरिदियो, 15% छुट। 15% भनेको कति रुपियाँ छुट? त 100मा 15, त 20मा कति, सरी 40मा कति, विचार गर्नुहोस् त 40मा कति, 40मा 15 बाई 100 भनेको एक जिरोले एक जिरो, विचार गर्नुहोस् त 5ले यता के 5 तिया 15, यो 5ले यता के यो 2, 2ले यता के यो 2, 3 दुना 6, मतलब 40मा 6। आ 100मा 15 40मा 6 भनेको 140मा कति छुट, 21 छुट, मतलब 21 रुपियाँ के हुन्छन् उसले छुट पाउँछन्। मतलब तपाईँ 140को 15% निकालिदिनुहोस् न, भनेको 21 रुपियाँ छुट पाउँछन्। 21 रुपियाँ छुट पछि कतिमा बेच्छ, हेर्नुहोस् त कतिमा बेच्छन्, 100 कति 19 रुपियाँमा बेच्छ, यतिमा बेचेको हो। तब ध्यान दिनुहोस् त 100मा किनेको सामान कति 100 के 19मा के बेचेको छ, यसको अर्थ के 19 रुपियाँ के उसलाई प्रफिट भएको हो। आ 100मा 19 रुपियाँ प्रफिट छ भने कति प्रतिशत प्रफिट, 19% प्रफिट हुन्छ। That is your answer. Next, ल यो 26 नम्बर क्वेसन हेर्नुहोस् त। ल क्वेसनमा के भनेको छन्, In which year distribution of the loan by all the banks combined together was near to the के average distribution of the loan over the years. पहिला हामी के गर्छौँ कि चारवटा ब्याङ्कले 4 वर्षमा एभरेज कति चाहिँ लोन दिएको हो त्यो पहिला हामी के गर्छौँ, पहिला एभरेज निकाल्छौँ, 4 वर्षको एभरेज निकाल्छौँ। ल सबैलाई जोड्नुहोस् त, 4 वर्षको टोटल लोन कति छन् त्यो सबैलाई जोड्नुहोस् त। हामी कसरी जोड्छौँ ध्यान दिनुहोस्, हामी कसरी जोड्छौँ। यो 7लाई म चाहिँ के गरिदिन्छु, 113 मा राखिदिन्छु। यो 7लाई भनेको कति, यो चाहिँ 120। यो 80लाई म चाहिँ के गरिदिन्छु, 120 मा राखिदिन्छु, भनेको यो 200। ल ध्यान दिनुहोस्, भनेको यो 100 र यो 100, 200 र यो 200 भनेको कति, 400, 400। अब कति प्लस हेर्नुहोस् त, यो चाहिँ 20 र यो चाहिँ 4 भनेको कति, यो 24 प्लस। एभरेज चाहियो कति वर्ष, 1 2 3 र 4, 4 वर्ष भनेको बाई के गरिदिने, 4 गरिदिने। यो 4 गर्दा यो कति हुन्छन्, 100 हुन्छन्, यो भनेको 6 हुन्छन्, 6 चौको 24। एभरेज भनेको कति, 106। एभरेज भनेको कति, 100 कति, 6। 106 को नजिकमा हेर्नुहोस् त, कुन वर्षको लोन नजिकमा छ। हेर्नुहोस् त, 1900 कति 96 को हेर्नुहोस् त, 106 को नजिकमा 104 चाहिँ के हेर्नुहोस् त नजिकमा छ भने 1900 कति 96। That is your answer. यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल यो 27 नम्बर हेर्नुहोस् त, 1997बाट 1998 टोटल कति प्रतिशतले लोन चाहिँ इन्क्रिज छ? हेर्नुहोस् त, 1997बाट 1998, 1997मा जम्मा चाहिँ 113 चाहिँ लोन दिएको हो, 1998मा 120 लोन दिएको छ। भनेको कतिले इन्क्रिज छन्, 7ले इन्क्रिज छ भनेको कति प्रतिशतले त 113मा 7 इन्क्रिज छ भने कति प्रतिशतले इन्क्रिज छन् त 7 बाई 113 इन्टु 100%। त अब ध्यान दिनुहोस्, 700मा त 113ले त एक्ज्याक्टली डिभाइड जाँदै जाँदैनन्, एक्ज्याक्टली डिभाइड जाँदैन भने यो त कहिले पनि हुँदैन। ल भनेको कति पटक भाग लाग्छन् हेर्नु, 7 पटक त लाग्दै लाग्दैन, 7 पटक लाग्दैन भने त यो त हुँदै हुँदैन। ल 6 पटक लाग्छ, हेर्नु 6 पटक लाग्छन्। त यता हेर्नु त, यता यसमा 6 पटक लाग्दा के 6 तिरी कति 18, यो 700बाट यता 0 छन्, 10बाट 8 जाँदा कति 2, मतलब शेष चाहिँ 22 बच्छन्, मतलब यो 2 हुनुपर्छन् शेषको लास्टमा। त शेषको लास्टमा 2 हेर्नुहोस् त यसमा छ, यसमा छ भनेको that is answer. यसरी हजुरले के गर्नुहोला कि क्यालकुलेसन चाहिँ यसरी सोच्नुहोला। नेक्स्ट, र यसरी यदि तपाईँले सोच्नुभयो भने निश्चित बुझ्नु तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। नेक्स्ट हेर्नुहोस् त 28 नम्बर क्वेसन के छ। In which year was the total distribution of loan of bank A and K B equal to कति C and D? ल अब ध्यान दिनुहोस्, A र B को 1900 कति 95 मा टोटल लोन कति छ, 8 र 7 के 15, टोटल गर्दा लास्टमा 5, यसमा पनि टोटल गर्दा 9 र 3 कति 12। हेर्नुहोस् त यो दुवै चाहिँ कहिले पनि बराबर हुन सक्छ, हुन सक्दैनन्। यसमा पनि के गरिदिनुहोस्, यो दुवैलाई जोडिदिनुहोस्, ए र बी को टोटल लोन भनेको 3 र 3 के 6, यो सी र डी को टोटल लोन गर्दा 9 र 9 कति 18, यो पनि दुवै बराबर हुन सक्दैनन्।
किनभने यता 6 हो, यता 8 हो लास्टमा, भनेको बराबर हुन सक्दैनन्। ए र बी को यता के 8 र 5 कति 3 13, यो दुवैको सी र डी को 8 र 2 कति 10, यो पनि बराबर हुन सक्दैनन्। ल यसमा 1, यसको दुवैको सम कति 7 र 2 र 9, यो पनि बराबर हुन सक्दैनन्। मतलब चाहिँ के कुनै पनि सालमा ए र बी को टोटल लोन र सी र डी को टोटल लोन चाहिँ के बराबर छैन, मतलब नन अफ these. यसरी हजुरले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट 29 नम्बर क्वेसन हेर्नुहोस् त। ल, in which of the following banks there was a continue increase in loan distribution through के the year. क्वेसनमा के भनेको छन्, कुन ब्याङ्कको लोन कन्टिन्यू लगातार बढेको छ यो 4 वर्षमा, कुन ब्याङ्कको लगातार बढेको छ? तब हेर्नुहोस् ए को 18बाट 23 यो बढ्यो, हेर्नुहोस् 95बाट 96मा यो बढेको छ, 96बाट के हेर्नुहोस् त यो 97मा बढेको छ, तर चाहिँ के 98मा घटेको छ, मतलब लगातार बढेको छैन। ए ब्याङ्कको लगातार बढेको छैन लोन। बी को हेर्नुहोस् त यो बढेको हो तर यो चाहिँ घटेको छ, हेर्नुहोस् यो घटेको हो, मतलब लगातार बढेको छैन। सी को यो यताबाट यता यो त बढेन, यो त सी त हुँदै हुँदैनन्। ल डी को यता पनि बढ्यो, यो साल पनि बढ्यो, त्यसपछि पनि बढ्यो, मतलब डी ब्याङ्कको जुन लोन छन् त्यो लगातार चाहिँ 4 वर्ष के बढेको छन्, भनेको आन्सर कुन हुन्छन्? D bank. यसरी हजुरले सोच्नुहोला। नेक्स्ट हेर्नुहोस् त यो लास्ट क्वेसन हो, 30 नम्बर क्वेसन हेर्नुहोस् त। In which bank was the loan distribution more than कति 30% of the distribution of the all the bank combined together के 1998। ल हेर्नुहोस् 1998मा टोटल चारवटै ब्याङ्कले कति 120 लोन दिएको छन्, यो सबै करोडमा हो, 120 के लोन दिएको छन्। यसको 30% कति, यसको 30% भनेको के 12 तिया के 36 लोन, मतलब 36 करोड लोन। यो 36 भन्दा बढी कुन ब्याङ्कले लोन दिएको छ? क्वेसनमा त्यही सोधेको हो कि कुन ब्याङ्कले 36 भन्दा बढी चाहिँ लोन दिएको छ। हेर्नु त कुन ब्याङ्कले 36 भन्दा बढी लोन दिएको छ? बी ब्याङ्कले। बी ब्याङ्कले के 41 लोन दिएको छ। यसरी यदि तपाईहरूले गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ के गर्न सक्नुहुन्छन्, अरूभन्दा फास्ट गर्न सक्नुहुन्छन्। त्यही म तपाईहरूबाट आशा गर्छु। त्यही आशा र विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।